यो चाहिँ वासिङटनको स्टेटको क्यापिटल बिल्डिङको ग्राउन्डमा आइपुगेका छौँ। अहिले चाहिँ हामी अब यो स्टेटको राजधानीमा आइपुगेका छौँ। यो चाहिँ यो वासिङटन स्टेटको प्रशासनिक भवन हो। अनि यहाँ आज चाहिँ मेमोरियल डे भएकोले गर्दा भ्याटरेन्सहरू भेला भएका छन्। यहाँ धेरै एकदम मेमोरियल डे सेलिब्रेसन भइरहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरा भ्याटरेन्सहरू भेला भइरहेछ यहाँ। ल, अहिले हामी चाहिँ यतातिर आइपुगेका छौँ है गाइस। ल, एकदम रमणीय छ। यसो घुम्न आउने पार्क जस्तो छ एउटा यो प्रशासनिक भवन पनि एउटा पार्क जस्तो छ। मान्छेहरू घुम्नकै लागि पनि आउँछन्। हाम्रोतिर चाहिँ प्रशासनिक भवन भनेको काम पर्दा जाने अनि कहिले निस्केर हिँड्ने जस्तो छ। यतातिरको प्रशासनिक भवन चाहिँ बसिरहँ, कति आनन्दित मनमोहक हेरिरहँ जस्तो देखिन्छ है त गाइस। यो चाहिँ अमेरिकामा युद्धमा मरेका मान्छेहरूको सैनिकहरूको नाम हो। यहाँ लेखिएको छ। कोही 1966, 1995 यस्तै गरेर लेखिएको छ। यहाँ वर्षै पछि आज चाहिँ मेमोरियल डे हो। प्रत्येक वर्ष यसरी आएर सम्झिने, फुल चढाउने, अमेरिकन झन्डाहरू राखिदिने गर्छन्। यो सबै युद्धमा मारिएका मान्छेहरूको, युद्धमा मरेका सेनाहरूको नाम हो यहाँ। यसरी चाहिँ मान्छेले प्रत्येक वर्ष यहाँ आएर भनेको मतलब भ्याटनहरूलाई आएर मनाउने गर्छन्। यो चाहिँ वासिङटन स्टेटको चाहिँ प्रशासनिक बिल्डिङको अगाडि छ, अगाडि ग्राउन्डमा छ। यो वासिङटन स्टेटको प्रशासनिक भवन हो। यस्तो छ। अब यहाँ